बेलुकाको 5 बजे गाउँका सबै महिला भेरी नदीको तीरमा पुग्छन्। हरेक दिन बेलुका भेरी पुग्नु यी महिलाहरूको बाध्यता हो। भेरी नगरपालिकाको वडा नम्बर 10, 11 र 13 का महिलाहरूले यसरी भेरीको पानी बोक्न थालेको कहिलेबाट हो कसैलाई थाहा छैन। यो बाध्यताको निरन्तरता सयौं वर्षदेखि चलिरहेको छ। महिलाहरू भेरीबाट पानी बोकेर लस्करै गाउँतिर आउँदा गाउँमा ठुलो भोज भतेर भएको अनुमान गर्छन् पहिलो पटक देख्नेहरूले। तर भेरी नगरपालिकाका एक दर्जन गाउँका महिलाहरूको दैनिकी सदियौंदेखि यसरी चल्दै आएको छ। गाउँमा स्वच्छ पिउने पानीको सुविधा नहुँदा महिलाहरूले भेरीको पानी घन्टौँ लगाएर गाग्रीमा बोक्नु परेको हो। सधैँभरि भेरीको पानी बोक्नुपर्ने बाध्यता यसरी सुनाउनुहुन्छ स्थानीय महिलाहरू।
भेरीको पानी बोक्या बोक्या हो। बर्खा सिजन आएको, हामी यो बर्खा सिजनमा हामी हिलो धुलो अब यो भेरीको पानी खाएर झाडा पखाला लाग्ने सम्भावना हेर्नुहोस्, हामीलाई कति डर छ।
नगरका हितान गाउँ, आली, माझगाउँ, बाउन्चर, राउत गाउँ लगायतका एक दर्जन गाउँका 400 घरधुरी स्वच्छ पिउने पानीको सुविधाबाट वञ्चित छन्। पानीको जोहो गर्न अन्य काम छोड्नुपर्ने अवस्था रहेको स्थानीय महिलाको भनाइ छ।
यहाँहरूले घाँस त परेछ, पानीको समयमा दिनभरि पानीमै बित्नुहुन्छ उहाँहरू।
नगरभित्र खानेपानीको सुविधा नपुगेका ठाउँमा अब छिट्टो स्वच्छ पिउने पानीको व्यवस्था गर्ने नगर प्रमुख चन्द्र प्रकाश घरती बताउनुहुन्छ।
अहिलेको 76-77 साल, आर्थिक वर्ष 76-77 साल यी अब बाँकी पानी नपुगेका सम्पूर्ण वडाहरूमा पानी पुर्याउने लक्ष्यका साथ बजेट बनाउने, नीति र कार्यक्रम बनाउने चरणमा हामी अहिले छौँ।
भेरीको पानी बोक्दै जुनी बित्ने गरेको स्थानीय महिलाहरूको गुनासो छ।
यी महिलाहरूले भारी बोक्न सक्ने भएदेखि भेरीको पानी बोक्न थालेका हुन्, तर भेरीको पानी कहिलेदेखि बोक्ने गरिएको हो भन्ने कसैलाई थाहा छैन। नौ गाउँका यी महिलाहरूको अहिले एउटै माग छ, भेरीको पानी बोक्नुपर्ने बाध्यता सरकारले अन्त गरिदियोस्। वीरबहादुर गिरी, नेपाल टेलिभिजन।